अन्य कोब्राले जस्तै किङ कोब्राले पनि डर महसुस गर्दा आफ्नो बचाउको निमित्त डिफेन्सिभ मोडमा आउँदा आफ्नो हुड फैलाएर आफ्नो टाउको उठाउँछ। यसले आफ्नो शरीरको एक तिहाई भाग उठाउन सक्छ। हामीले जति यिनीहरूलाई नजिकबाट हेर्ने बुझ्ने सौभाग्य पाइरहेका हुन्छौँ, त्यति नै हाम्रो मनमा यसप्रति इज्जत झनै बढ्दै जान्छ। विशेष गरी सर्पको बुद्धि विकसित हुँदैन भनिन्छ। सर्पको ब्रेनमा सेरेब्रल हेमिस्फियर हुँदैन, त्यसैले सर्पले कुनै घटना, परिघटना या कार्यको स्मरण राख्न सक्दैन। तर पनि विज्ञहरूले भनेको कुरालाई आधार मान्ने हो भने अन्य सर्पको तुलनामा किङ कोब्रा निकै बुद्धिमान हुन्छ। प्रतिशतको आधारमा भन्नुपर्दा 20% बुद्धि हुन्छ किङ कोब्रामा। त्यसो त सर्पको बुद्धिको बारेमा अर्को पनि एउटा जानकारी गराउँछु।